हाम्रो परमेश्वर उत्तरीय राज्य र यहूदाप्रति निराश हुनुहुन्छ, किनभने तिनीहरू परमेश्वरका मानिसहरू भएनन्, किनभने तिनीहरूले दुष्टको योजनाहरूलाई पछ्याउन थाले। तिनीहरूले यो गर्न मिल्दै थियो, तर तिनीहरूले यो निर्णय गरे। त्यो दुष्ट झुटो छ, त्यो सत्यमा कहिले पनि गाँसिएको थिएन। हेरौँ परमेश्वरको वचनले के भन्छ। यहाँ आओ, यशैया 57:3। तर हे झक्रेनीका छोराहरू, झक्रेनी भनेको के हो त? जसको मतलब झुटो अगमवक्ता, त्यस्तो व्यक्ति जसले परमेश्वरले नभनेको कुरालाई हो भन्दछ। यो सबै झुटो हो। परमेश्वरको वचन बाइबलमा छ। यसले निम्न कुरा भन्दछ, व्यभिचारी र वेश्याको सन्तान हो। के तपाईँ यसरी जिउनु भएको थियो? त्यसो प्रभुमा फर्किनुहोस्, उहाँ तपाईँलाई अर्को मौका दिँदै हुनुहुन्छ। आउनुहोस् यो व्यक्तिको गवाईलाई हेरौँ।
डाक्टर सुआरेस, मेरो हड्डी सरेको थियो र मलाई एकदमै तीखो दुखाइ हुन्थ्यो मेरो काँधमा, यो भागमा अनि मेरो घाँटीमा पनि। मैले टाउको घुमाउँदा एकदम दुख्थ्यो। म डाक्टरकोमा गएँ, उसले एक्सरे गर्नु भन्यो। उसले भन्यो मेरो फोक्सो ठिक छ, तर मेरुदण्ड अलिक बिग्रेको छ यो हड्डी सरेको कारणले गर्दा। तर अहिले म ठिक छु। मैले मेरो हात यहाँ राख्दा केही छ जस्तो लाग्थ्यो, तर अहिले म ठिक छु।
केही पनि महसुस गर्नुहुन्न?
हो, अहिले केही
तपाईँ पहिला के गर्न सक्नुहुन्थेन?
म झुक्न सक्दिनँ थिएँ। हेर्नुहोस्, यस्तो गर्न सक्दिनँ थिएँ।
हेर्नुहोस् साथीहरू, उहाँ अब जवान मान्छे जस्तो देख्दै हुनुहुन्छ। के अब हामी प्रार्थना गरौँ? पिता, हामी ख्रिस्टमा एक हुँदछौँ कि दुष्टका सबै चालहरूलाई नष्ट गर्न, यो दुष्टलाई फेरि निरन्तर कार्य गर्नको लागि हामी रोक्दछौँ। र म दुष्टलाई अब भन्दछु, दुष्ट अब त छोडेर जाँदैछस्, त बस्न सक्दैनस् येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। धन्यवाद प्रभु।